म तपाईहरूसँग पूर्ण रूपबाट यो कुरोमा साथ दिन तयार छु। आवश्यकता परेछ भने नेपाली हुँ, शास्त्र मात्रै जानेको छैन, शस्त्र पनि चलाउनेको वीर गोर्खालीको सन्तान हो। शस्त्र चलाएर भए पनि दुई चारजना मान्छे मरेछन् भने म पश्चाताप मान्दिनँ, तर यो देशमा नेपाली दाजुभाइहरूले कमाएको आफ्नो रगतलाई पसिना बनाएर आर्जन गरेको सम्पत्ति एक एक अक्षर अक्षर उनीहरूले बुझ बुझ उनीहरूले फिर्ता गर्नुपर्छ।
अब हामी मङ्सिर 5 गते यो स्थानबाट होइन, काठमाडौँका 5 स्थानबाट हामीले व्यापक रूपमा ठुलोभन्दा ठुलो जनमास भेला भएर यो राज्यलाई दबावमूलक तरिकाले हामीले अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु।
फेरि पनि यस्ता दाजुभाइहरू आफ्ना पैसा हुँदा हुँदै उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि आजदेखि एक ठाउँमा उभिनुहोस्। तपाईँहरू कम्तीमा एक महिना तपाईँहरू आधा घन्टा आफ्नो जिउबाट डरलाई निकालेर ढाल्नुहोस्। यो राज्य सत्ता तपाईँको अगाडि धुलो टेकेर आइपुग्छ। हात नकमाउनुहोस्, खुट्टा नकमाउनुहोस्, डर नपाल्नुहोस्। तपाईँहरूको सम्पत्ति जसले लुट्यो, तपाईँहरू जसरी टाट पल्टेर जानुभयो, आफ्नो सम्पत्ति घरबार बेचेर चोगी बनेर हिँड्न थाल्नुभयो, त्यो स्थितिबाट तपाईँहरूले दिन गुजारिरहँदाखेरि तपाईँहरू अझै पनि सुतेर बस्नुहुन्छ भने तपाईँहरूलाई पनि राम्रा भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। आवश्यकता पर्यो भने मान्छे होइन नेता कुट्न तयार हुनुहोस्। तपाईँहरू तयार हुनुभयो भने हामीहरू त्यसमा थप्न आउन तयार छौँ। तपाईँहरूको यो समस्या तपाईँहरूको मात्र होइन, यो समस्या हामीहरूको पनि हो। जसले परेको छैन उहाँहरू घरा कान तेल हालेर नबस्नु होला। तपाईँहरू कम्तीमा यतिखेर जाग्नु भएन भने तपाईँहरूको पनि गोता त्यही हो। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा हराउन थालिसकेको छ। मैले बारम्बार भन्न थालेको छु, वाणिज्य ब्याङ्कहरू अब टाट पल्टिन सुरुवात भएको छ। यस संस्थालाई चलाएर बसिरहनुभएका अध्यक्ष कुशलवजी, हामीहरू त तपाईँहरूसँग सत्य र न्यायको खोजी अभियानको तर्फबाट निरन्तर तपाईँहरूसँग एकैबेला जनाउँदै ढाडमा ढाड, काँधमा काँध, टाउकोमा टाउको, हातमा हात मिलाएर हिँडिरहेका छौँ। तपाईँहरू तयार हुनुहोस्। मङ्सिर 5 गतेको लागिलाई हामीहरू तयारी भएर आएका छौँ। आवश्यकता पर्यो भने मान्छे होइन नेता कुट्न तयार हुनुहोस्। तपाईँहरू तयार हुनुभयो भने हामीहरू त्यसमा थप्न आउन तयार छौँ। जबसम्म त्यो काम गर्न तपाईँहरू आफूलाई कम्मर कस्नुहुन्न, तबसम्म तपाईँहरूको आफ्नो बोझा यो सरकारका मन्त्रीहरूले तपाईँलाई जसरी यो बस पार्कमा बगली माराले बगली मारो, त्यसै गरेर यो राज्यको कानुन बनाउनेले बगली मारेर लगेको छ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई आज मैले यहाँ देखिरहेको छुइनँ, जसले 1 करोड 30-35 लाख रुपियाँ दाम सहकारीमा राख्दा 5 लाख रुपियाँ दाम नभएर आफ्नो श्रीमानलाई गुमाउनु पर्यो। यो त्यो नालायक सरकारको जनता भएर बाँच्नुपर्ने पीडा हामीहरूसँग छँदैछ। यति गरिरहँदाखेरि पनि तपाईँहरूले आफूले नखाई नखाइकन जोगाएको यो देशको भ्रष्ट सरकारले खोलिदिएको त्यो सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर जम्मा गरिदिएको रकम आज 80 अरब होइन, एउटा दल होइन, लगभग सबैले सिन्डिकेट बनाएर यिनीहरूले लुटे। कोही बेलायत भएका होलान्, कोही मलेसिया भएका होलान्, कोही कहाँ भएका होलान्, तर यो सरकार आजसम्म पनि क्षम्य छैन। त्यसैले गर्दाखेरि तपाईँहरूको यो समस्या तपाईँहरूको मात्र होइन, यो समस्या हामीहरूको पनि हो। जसले परेको छैन उहाँहरू घरा कान तेल हालेर नबस्नु होला। तपाईँहरू कम्तीमा यतिखेर जाग्नु भएन भने तपाईँहरूको पनि गोता त्यही हो। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा हराउन थालिसकेको छ। मैले बारम्बार भन्न थालेको छु, वाणिज्य ब्याङ्कहरू अब टाट पल्टिन सुरुवात भएको छ। जसरी विगतमा नेपाल टाट पल्टेको थियो त्यो अवस्थामा आएको छ। हामीहरूलाई विभिन्न राजनीतिक प्रबलमा झुक्क्याइएको छ। विभिन्न ठग सरकारहरूले यो देशका मन्त्रीले के गर्दछन् भनेर हप्ता दिनभित्र हेर्नु भएन। जापानमा मान्छे बेच्न लगेका थिए, एयरपोर्ट आएर पक्राउ पर्यो। सरकार त यही हो नि। तपाईँहरूलाई कुनै हिचकिचाहट छ यो कुरोमा? यो देशमा बालवाला मन्त्री मान्छे बेच्न नसकिसकेपछि राजीनामा दिएर जेल जान्छ। यो देशका पहाडवाला मन्त्री भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई लगेर बेचेर आउँछ। हो, ती व्यक्तिहरूले तपाईँको घर बार सम्पूर्ण चिजहरू अब कुनै पनि बेला यो राष्ट्रको हो भनेर राज्यले लगिदियो भने तपाईँहरू के गर्नुहुन्छ? तसर्थ यो अर्कोलाई पर्यो भनेर तपाईँहरू नतर्किदिनुहोस्। म आफैमा सहकारी पीडित होइन, तर मेरो समाज सहकारीबाट पीडित भएको हुनाले झन्डै झन्डै 80 लाख नेपाली जनता योबाट प्रताडित भएको हुनाले म राजनीति गर्नको लागि आएको होइन। म यो कुराका सम्पूर्ण कुराहरूको लागि तपाईँहरूसँग ऐक्यबद्धता जनाउनको लागि तपाईँहरूको कर्तव्यको माथि मेरो जे जिम्मेदारी रहन्छ त्यो जिम्मेदारी पुरा गर्नका लागिलाई म तपाईँहरूसँग उपस्थित भएको हुँ। मभन्दा धेरै कुराहरू यसलाई कानुनी रूपबाट लिएर जानको लागिलाई मेरा अग्रज ध्रुवलाल श्रेष्ठ तपाईँहरूसँग यहीँ आएर उहाँले आफ्ना विचारहरू दिँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, अन the way बाटोमा उहाँ लागिसक्नु भएको हुनुहुन्छ, गाडीमा हुनुहुन्छ। र तपाईँहरू यो कार्यक्रमलाई अरूको भनेर भन्नुभयो भने तपाईँहरू सबै जोगी भएर पशुपतिमा गएर बस्नुपर्ने अवस्था बनाइन्छ। पशुपतिमा गएर अवस्था बनाउनुभन्दा कम्तीमा तपाईँहरू आज समय हुँदैखेरि मङ्सिर 5 मा हामीहरू तपाईँहरूलाई पूर्ण रूपबाट साथ दिनका लागि हामी आउँदैछौँ। हामी विभिन्न दलका मानिसहरूलाई पनि यो आग्रह गरिरहेका छौँ कि तिमीहरू के रमिता हेरेर बसिरहेका छौ नेपाली जनताको यो अविगत हुँदाखेरि भनेर। यो सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनको लागिलाई म अध्यक्षको अनुपस्थिति रहँदा रहँदै म अरूभन्दा अलिक छिटो आइपुगेको छु। म तपाईँहरूसँग पूर्ण रूपबाट यो कुरामा साथ दिन तयार छु। आवश्यकता परेछ भने नेपाली हुँ, शास्त्र मात्रै जानेको छैन, शस्त्र पनि चलाउनेको वीर गोर्खालीको सन्तान हो। शस्त्र चलाएर भए पनि दुई चारजना मान्छे मरेछन् भने म पश्चाताप मान्दिनँ, तर यो देशमा नेपाली दाजुभाइहरूले कमाएको आफ्नो रगतलाई पसिना बनाएर आर्जन गरेको सम्पत्ति एक एक अक्षर अक्षर उनीहरूले बुझ बुझ उनीहरूले फिर्ता गर्नुपर्छ। फिर्ता गर्दैनन् भने यिनीहरूलाई झुन्ड्याउनुपर्छ, त्यो कानुन बनाउनुपर्छ। हामीहरूलाई एउटा कानुनको जरुरी छ, यो संसदले त बनाउँदैन। तपाईँहरूले सुन्नुभएको होला, 5 वर्षभन्दा पछाडि यो देशमा लुटेको कानुनहरू, सम्पूर्ण भ्रष्टाचारहरू, अत्याचारहरू अब बन्द गर्नुपर्छ भनेर संविधान बनाउनलाई, कानुन बनाउनलाई तयार भएका थिए। सडकबाट यो आवाज हामीहरूले मुखरित गर्यौँ, त्यस पछाडि यिनीहरू बाध्य भए पछाडि फर्किएका छन्। तपाईँहरूको सम्पत्ति जसले लुट्यो, तपाईँहरू जसरी टाट पल्टेर जानुभयो, आफ्नो सम्पत्ति घरबार बेचेर चोगी भनेर हिँड्न थाल्नुभयो, त्यो स्थितिबाट तपाईँहरूले दिन गुजारिरहँदाखेरि तपाईँहरू अझै पनि सुतेर बस्नुहुन्छ भने तपाईँहरूलाई पनि राम्रा भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। होइन भने हामीहरू तपाईँहरूसँग साथमा अङ्कमाल गर्न आएको छ। हामीहरूलाई राजनीतिक रूपबाट भोट माग्न आएका होइनौँ, हामी कुनै दलको कार्यकर्ता होइनौँ, हामी कुनै पार्टीका दलाल होइनौँ, हामी कसैलाई केही गर्नुपर्ने छैन। त्यसैले गर्दाखेरि कम्तीमा तपाईँहरूका अधिकारका लागि तपाईँहरूका समस्याहरू हुन्। फेरि पनि यस्ता दाजुभाइहरू आफ्ना पैसा हुँदा हुँदै उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि आजदेखि एक ठाउँमा उभिनुहोस्। तपाईँहरू कम्तीमा एक महिना तपाईँहरू आधा घन्टा आफ्नो जिउबाट डरलाई निकालेर ढाल्नुहोस्। यो राज्य सत्ता तपाईँको अगाडि धुलो टेकेर आइपुग्छ। हात नकमाउनुहोस्, खुट्टा नकमाउनुहोस्, डर नपाल्नुहोस्।
जनताहरू पीडामा हामी भुइँ मान्छेका आवाजहरू नसुनेपछि हामीले यो राज्यलाई अथवा यी शासक वर्गहरूलाई कसरी हुन्छ, दबाब दिएर हुन्छ कि अथवा के गरेर हुन्छ, यो राज्यलाई हामीहरू जुन एउटा भुइँ मान्छेको आवाज छ, आवाज सुन्ने किसिमको वातावरणको लागि हामी यही मङ्सिर 5 गते व्यापक रूपमा हामी यही स्थानबाट आन्दोलन सुरु गरेछौँ। त्यसले गर्दा जति पनि घरका छतमा बसेर सुन्नुभएको आदरणीय महानुभावहरू अथवा सटरबाट हेरेर बसिरहेका हाम्रा व्यवसायीहरू, हामी ठुलो ठुलो हेरेर बस्ने होइन, हामी अर्काको आशामा बस्ने होइन, अर्काको आशावादी भएर अरू गर्छन्, उनले गएपछि हामीले पाउँछौँ भन्ने यस्ता आशावादीका खेती गर्नुभयो भने तपाईँ हामीले जिन्दगीमा पैसा पाउन सक्दैनौँ। त्यसले गर्दा एक दिनको लागि यस कालीमाटी चोकका जति पनि व्यवसायीहरू हुनुहुन्छ सम्पूर्णले त्यस दिन यही स्थानमा हाम्रो समर्थन जनाउन लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यो राज्यले तपाईँ हाम्रो आवाजलाई सुनेन भने हामी अब जनकारवाही गर्न पनि तयार छौँ, जनकारवाही पनि गर्न तयार छौँ। किनकि आज हामीले शान्तिपूर्ण तरिकाले यो राज्यलाई भत्काइरहेका थियौँ, तर शान्तिपूर्ण तरिकाले यो राज्यले हाम्रो आवाजलाई सुनाइ गरेन। त्यसले गर्दा त्यसको फलस्वरूप अब हामी मङ्सिर 5 गते यो स्थानबाट होइन, काठमाडौँका 5 स्थानबाट हामीले व्यापक रूपमा ठुलोभन्दा ठुलो जनमास भेला भएर यो राज्यलाई दबावमूलक तरिकाले हामीले अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु। किनकि आज यिनै पीडामा एउटा आफूले राखेको पैसा नपाएर विकालमा ज्यान गएका हाम्रा आदरणीय बाबा आमाहरूको त व्यथा र पीडा अलगै छन्। आज ती व्यथा र पीडाहरूलाई यो राज्यले सुन्ने ठाउँमा ठुलो ठुलो हेरेर बसिरहेको छ। यस्तो राज्यलाई, यस्तो सरकारलाई तपाईँ हामीले ठुलोभन्दा ठुलो जवाब दिएर यो राज्यसँग हामीले मागेर होइन, खोसेर मङ्सिर 5 गते हाम्रो अधिकार लिनुपर्छ भनेर म सम्पूर्ण महानुभावहरूलाई आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु। किनकि अब हाम्रो हक अधिकारको लागि हामी लुकेर छिपेर होइन, अगाडि भिडमा फ्रन्टलाइनमा बसेर हाम्रो अधिकारको लागि हामी लड्नुपर्छ।